ज्ञानका कुराहरूमा सम्पूर्णलाई स्वागत गर्न चाहे। जसरी यो हामी फेसबुकमा कनेक्ट हुनुको लागि लगइन गर्नुपर्छ, पासवर्ड चाहिन्छ, युजर नेम चाहिन्छ, अनि लगइन भएपछि मात्रै यसभित्र के के छ कस्तो सबै कुरा हामी देख्न पाइन्छ। र मैले बोलेका कुराहरू तपाईँले सुन्न पाउनुहुन्छ भने सम्पूर्ण सबैले चलाइरहेको जे जे कुरा लगाइरहनु भएको छ त्यो कुरा मैले देख्न पाउँछु, यानि कि सबैले त्यसरी देख्न पाउँछौँ। यसको लागि हामीले के गर्नु पर्यो त? यसको बेनिफिट लिनुको लागि भन्दा हामीले लगइन गर्नु पर्यो र हामीले बडो मजाले यसको आनन्द लिन्छौँ। त्यसरी नै सोसियो स्पिरिचुअल लाइफमा म अलिकति कनेक्ट छु र सोसियो स्पिरिचुअली हामी जानु पर्यो भने हामीले हाम्रो जीवनलाई सुख र शान्तिले बिताउनको लागि हामीभित्रै लगइन हुनु पनि एकदम इम्पोर्टेन्ट छ। स्पिरिचुअली आध्यात्मिक प्रकारले हामीभित्र लगइन हुनु पर्यो। हामीभित्रको त्यो चेतना, हामीभित्रको त्यो शक्तिलाई आभास गर्नु पर्यो। हामीभित्रको त्यो जुन शक्तिले गर्दा आज हामी बोलिरहेको छौँ, हामी सुनिरहेको छौँ, हरेक कामहरू गरिरहेको छौँ, जुन चाहिँ इनर्जीले हामीलाई चलाइरहेको छ, जुन चाहिँ इनर्जीले हाम्रो यो ब्रिदिङ प्रोसेस चलिरहेको छ, सबै हाम्रो बडीको सिस्टम चलिरहेको छ, त्यो सिस्टमलाई हामीले जान्यौँ भने हाम्रो लाइफमा सबै कुराको समाधान हुन्छ। नभए काहीँ न काहीँ एउटा फेस जस्तो मात्रै हुन्छ, एउटा हात जस्तो मात्रै हुन्छ। कुनै पनि एउटा पैसाको एकपट्टिको हेड मात्रै छ र पनि छ, त्यो देखिन्छ, तर त्यसको ब्याक साइड चाहिँ थाहा छैन भने, ब्याक साइड चाहिँ छैन भने त्यो अन्धकारै हुन्छ। त्यसरी नै हामीले सांसारिक जीवनमा, भौतिक जीवनमा जस्तै पद हासिल गरे पनि, जस्तै लेभलमा हामी पुगे पनि हामीले आध्यात्मलाई जानेको छैन भने हामीलाई डर, हामीलाई टेन्सन, हामीलाई सुर्ता, हामीलाई नाना प्रकारको थट्सहरू आउनु, नराम्रो कुराले हामीलाई एट्याक गर्नु चाहिँ के हो भन्दाखेरि हामीले स्पिरिचुअलिटीलाई, हामीभित्र भएको शक्तिलाई नजानेर हो। र जबसम्म हामीले यो तत्त्व ज्ञानलाई जान्दैनौँ, जबसम्म हामीले हामीलाई नै चिन्दैनौँ, हामीलाई चलाउने शक्तिलाई चिन्दैनौँ, सारा संसारलाई चलाउने शक्तिलाई चिन्दैनौँ, तबसम्म हामीलाई क्लियरिफिकेसन हुँदैन र हामीलाई डर लाग्ने होइन। जस्तै अब केही कदम भुइँचालो आइहालेछ भने, केही कदम अर्थक्वेकहरू आइहालेछ भने हामीले एक प्रकारको डर, हामी भाग्छौँ नि त, राम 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 जे जे हाम्रो मुखमा आउँछ जे भन्दै हामी भाग्छौँ। तर एउटा क्वेसन के आउँछ भन्दा त्यो त जति पनि हामीले बाहिरी मानेको कुराले त हुनेवाला छैन। जब हामी चेप्टिरहेको छ, हामी बोल्नै सकेको छैनौँ भने त त्यतिखेर त्यो शब्दहरू निस्किँदैन नि त। त्यतिखेर हामीले न त भगवान् राम भन्न सक्छौँ, न त जिजस भन्न सक्छौँ, न त प्रभु भन्न सक्छौँ, न त हामी हे भगवान् कृष्ण भन्न सक्छौँ, हरि भन्न सक्छौँ, हे गुरुदेव भन्न सक्छौँ, केही भन्न सक्दैनौँ। तर हामीले समयको तत्त्वदर्शी महान पुरुषको तत्त्वधाममा गएर, दरबारमा गएर त्यो ज्ञानलाई प्राप्त गरेको छौँ भने, त्यो सनातन ज्ञानलाई प्राप्त गरेको छौँ भने हामी अन्तिमसम्म हाम्रो ढुकढुक ढुकढुक हाम्रो यो श्वास रहन्जेलसम्म त्यो शक्ति हामीभित्रै हुन्छ। त्यस शक्तिको अनुभव हामी त्यतिखेर लिन सक्छौँ यदि हामीले समयमै प्राप्ति गरेको छौँ भने। अब यहाँ के आउँछ भन्दाखेरि एज अ कन्क्लुजन भन्दा हामीले कम्प्लिट लाइफको लागि आध्यात्म र भौतिक दुइटै बराबर हुनुपर्छ। जसरी दुईटा हात छ, जसरी दुईटा हातले ताली बज्नुको लागि जरुरत पर्छ त्यसरी नै चाहिन्छ। र सुख र शान्ति सबै कुरा समेट्न एउटा कम्प्लिट लाइफको लागि चाहिँ सोसियो स्पिरिचुअल हुनु एकदम इम्पोर्टेन्ट छ। र यो समयमै हामीले समयको महान पुरुषको दरबारमा गएर त्यो ज्ञानलाई प्राप्त गर्नुपर्छ र हरेक जग्गा हामीले त्यो स्पन्दनलाई, त्यो प्राइमोडियल भाइब्रेसनलाई, जो सनातन भाइब्रेसनलाई हामीले अनुभव गर्न सक्नुपर्छ। र यही म भन्न चाहन्छु, सबैको मङ्गल होस्, सबैलाई राम्रो होस्, यो ज्ञान प्राप्त गर्ने बाटो मिलोस् र समयको महान पुरुषको दरबारमा आएर ज्ञान प्राप्त गर्ने मौका मिलोस् भन्दै तपाईँलाई म फेरि भेट्नेछु। Thank you so much मेरो लाइभमा जोड्नु भएकोमा। शुभरात्रि।